आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा वा प्रतिस्पर्धामा सफलता प्राप्तिको योगको दिन रहेको छ। आज आवेग, रिस र घमण्डमाथि नियन्त्रण गर्नुपर्ने देखिन्छ। कानुनी वा लगानी सम्बन्धी जटिलता पनि देखा पर्न सक्छ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधारमा ल्याउनु पर्ने देखिन्छ भने दैनिक काममा सजिलै सम्पन्न हुनेछन्। होचोहेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन् भने तथापि झगडा र कलहबाट भने आज आफूलाई टाढा राख्नुपर्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धनन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्ने दिन रहेको छ। नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्दा राम्रो होला। बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउने समय रहेको छ। आफू स्वयंले वा सन्ततिका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्छ, तर मन भावुक र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्ला। व्यक्तित्व निर्माणको समय रहनुका साथै प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु र अझ धेरै मेहनत गर्नु राम्रो हुने देखिन्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन शङ्खालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन रहेकाले सकेसम्म एकअर्काप्रति समर्पित भए हुनु बुद्धिमानी होला। व्यवसाय वा नोकरीको सन्दर्भमा कतै भ्रमणको कार्यक्रम बन्न सक्छ भने घरमा सम्पर्क राखी चलिरहेको परिस्थितिको बारेमा अपडेट हुनुहोला। घर जग्गा स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्थापन गर्ने मनसाय बन्न सक्छ। दौडधुप गर्नुपर्ने काम वा भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम हुने देखिन्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रात र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम चामुण्डाकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूलाई आधारभाव गर्नुपर्ने दिन रहेको छ। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु ठिक होला। कुनै कुरा नजानेको अलमलमा पर्नुभएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन रहेको छ भने नयाँ कुरा सिक्न पाउने अवसर समेत प्राप्ति होला। धनधान्य र प्रतिष्ठाका दृष्टिकोणले राम्रो दिन रहेको छ आजको दिन। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने साझेदारलाई आफ्ना विचार, इच्छा र आनी बानीका बारेमा खुलस्त बताउँदा राम्रो होला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकासको अवसर मिल्नुका साथै समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिएला। नचिताएको वा बिर्सिएर बाँकी रहेको धन अचानक हात लागि हुन सक्छ। मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्तिले दङ्ग पर्ने दिन रहेको छ। धन सम्पत्तिको सञ्चय गर्ने मनसाय पनि बन्न सक्छ, तर आर्थिक दृष्टिले आज खासै लाभ मिल्ने समय भने त्यति देखिँदैन। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक शान्तिको आभास हुने दिन रहेको छ भने पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाउने दिन रहेको छ भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय रहेको छ। आज थप आय स्रोत कसरी बढाउने भन्ने कुरामा चिन्ता बढ्न सक्छ। परिवारमा सुख सुविधाको जोहो गर्ने समय रहनुका साथै फुटकर सामग्रीको विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो समय रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा, तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले आजको दिन विशेष गरी मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुँदा राम्रो होला। धनको मामिलामा उदासीन नबन्दा राम्रो हुने देखिन्छ। त्यस्तै कुनै पनि ठूला निर्णयहरू लिनका लागि समय पर्खिनुहोला। कुनै काम गर्ने हो भने केही समय योजना बनाएर अनुभवी र सिनियरहरूको सुझाव ग्रहण गरेर अगाडि बढ्नुहोला, अनि मात्र काम थाल्न सजिलो हुनेछ। कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुन सक्छ। अनहाकमा नगरेको कामको अवगाल पनि खेप्नुपर्ने परिस्थिति भएकाले सावधानी अपनाउनु पर्ने दिन रहेको छ भने आजका लागि तुला राशि हुने व्यक्तिहरूले कर्ममा भन्दा विश्वास, भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक क्षेत्रमा रुचि बढ्ने समय रहेको छ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफलता प्राप्ति होला। भाइ बहिनी वा सन्ततिका लागि व्यापार बढ्ने दिन रहेको छ भने सरकारी कामका माध्यमबाट धन आर्जन गर्न सकिने दिन रहेको छ। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने पनि प्रयत्न गर्दा राम्रो होला। व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खटिने समय रहेको छ। आजको दिन पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुने दिन रहेको छ। साथै वृश्चिक राशिको आजको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक र राजनीतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ने समय रहेको छ। प्रशासनिक र सरकार सम्बन्ध कुनै काम सुल्झाउन उपयोगी समय रहन्छ आजको दिन। घरायसी र रमझम र कामधाममा फुर्सद निकाल्न नसकिएला। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्ने दिन रहेको छ, तर पारिवारिक जिम्मेवारी भने बढोन्नति भएर जान सक्ला। इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्न साहस जुट्ने दिन रहेको छ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्त होला आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन शान्त र स्थिर मनस्थितिको उदय हुने दिन रहेको छ। परोपकारी समय रहनुका साथै प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिएला। ठुला बडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छ। दैवले साथ दिने समय रहनुका साथै जस्तोसुकै समस्या आइलागे पनि बुद्धि र विवेकको प्रयोग गरेर सफलता हासिल गर्न सकिएला। शरीर हलुका र मन प्रसन्नता रहने दिन रहेको छ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने आजको दिन निराश बन्नुपर्ने छैन। भेटघाट गर्ने अनुकूल समय मिल्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन दिगदारिलोपन र चिडचिडाहटपन वृद्धि भएर जान सक्ने दिन रहेको छ। शरीरमा थकान र अस्वस्थता देखिए पनि काममा बाट फुत्कने र आराम गर्ने अनुकूलता पनि नमिल्न सक्ला, तर मनले नमानेका कुराहरूबाट भने आफूलाई टाढै राखेको जाति हुने देखिन्छ। सहजताका बीचमा कामको चाप वृद्धि भएर जान सक्छ भने स्वभावगत कमजोरी र उदार मनोवृत्तिको प्रयोग गरी अरूले नजायज फाइदा उठाउन सक्छन्। सतर्क रहनुहोला। पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय नभई केही समय आफ्नो मनको खुसी र स्वास्थ्यका निमित्त पनि छुट्याउँदा राम्रो हुने देखिन्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्य बल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मौज मजा र आनन्दका लागि समय निकाल्ने दिन रहेको छ। तरल पदार्थको कारोबार, पेट्रोलियम, सुगन्ध, रेडिमेड वस्त्र लगायत व्यवसायीहरूका लागि पनि अत्यन्त राम्रो सङ्केत हुने दिन रहेको छ। सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्ण समय व्यतीत होला। दाम्पत्य जीवनमा सुख वृद्धि भएर जानेछ भने साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय रहेको छ। रमणीय र भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण कार्य वा पाठ भनेमा भने कमजोरी र कसर रहन सक्ने भएकाले लक्ष्य प्राप्तिमा दृढताका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ आजको दिन। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।